Okay, good evening everybody. आज चाहिँ हाम्रो एमबिए सेकेन्ड सेमेस्टरको अकाउन्ट्सको च्याप्टर नम्बर 4 कस्ट भल्युम प्रफिट एनालाइसिसको आज क्लास नम्बर 3 हो, होइन? फर्स्ट र सेकेन्ड क्लास भने फर्स्ट क्लास त युट्युबमा एभाइलेबल छ, होइन? युट्युबमा छ कि छैन? सायद छैन जस्तो लाग्यो। ओके, सो फर्स्ट र सेकेन्ड क्लास जतिजना, अब सबैजना आज त पेड नै हुनुहुन्छ, अरूलाई लिङ्क आएको छैन। सो सबै रेकर्डेड भिडियो चाहिँ तपाईँले हेरिहाल्नुहुन्छ। यदि कुनै फर्स्ट र सेकेन्ड क्लास छुटेको छ भने त्यो एकाउन्ट्स ग्रुपमा गएर तपाईँले हेरिहाल्नुहुन्छ। ओके, सो आज चाहिँ हाम्रो र एकचोटि म रिभाइज गरिदिन्छु, 10 मिनट जति रिभाइज गरिदिन्छु। सो त्यस्तो अप्ठ्यारो हुँदैन। ओके, असजिलो अप्ठ्यारो हुँदैन। सो हेर्नुहोस् है, यो च्याप्टर नम्बर 4 मा कस्ट भल्युम प्रफिट एनालाइसिसमा हामीले के सिकेको छौँ त सुरुदेखि नै, होइन? हामीले बेसिक कन्सेप्ट, फर्स्ट क्लास हाम्रो बेसिक कन्सेप्ट थियो। त्यो बेसिक कन्सेप्टमा हामीले के सिक्यौँ? कुनै पनि बिजनेस, तपाईँले कुनै पनि बिजनेस गर्नुहुन्छ, चाहे प्रफिट ओरिएन्टेड होस् चाहे नन प्रफिट ओरिएन्टेड होस्, होइन, तिनीहरूले केही पनि म्यानुफ्याक्चर गरिरहेको छ भने त्यो कस्ट हेर्नु पर्यो। कुनै पनि सामान बनाइरहेको छ भने त्यसको कस्ट, लागत कति लागिरहेको छ, होइन? त्यसपछि हामीले कति सामान बनाउने, होइन, र त्यो सामान बनाए बापत प्रफिट हामीलाई कति हुन्छ। रेकर्डेड भिडियो किन क्लियर आउँदैन त सर मेरोमा? प्रतिमाजी, सबै रेकर्डेड भिडियो बवाल क्लियर आउँछ, हजुरको नेट स्लो नभए, नेट स्लो भएर होला, होइन? रेकर्डेड भिडियो कसैको त्यो क्लियर आउँदैन र? बवाल क्लियर आउँछ रेकर्डेड भिडियो, होइन? म तपाईँलाई देखाइदिन्छु रेकर्डेड सब। ओके, म छुट्टै मलाई म्यासेज गर्नु होला, बबाल क्लियर आउँछ। ओके, नेट स्लो भएर होला, रेकर्डेड भिडियो त एकदम मजाले क्लियर हुन्छ है। ओके, यो क्लास पनि मजाले क्लियर हुन्छ, नेट स्लो भएर मात्रै होला, होइन? कि त तपाईँको युट्युबमा त्यो रिजोल्युसन कम होला। ओके, सो त्यसले गर्दा होला। ओके है, अन्तैको क्वेसन त्यो यो क्लास स्टार्ट हुने बेला चाहिँ नगर्नु होला ल, फ्लो बिग्रिन्छ है। ओके, सो कुनै त्यस्तो क्वेसन छ भने मलाई पर्सनली म्यासेज गर्नु होला, नत्र यो फ्लो बिग्रिन्छ है। सो त्यही भएर टाइम फेरि जान्छ। ओके, सो र म पनि बिर्सिन्छु, एउटा फ्लो बिग्रियो भने कुन फ्लोमा गइरहेको थिएँ त्यो फेरि ट्र्याक चेन्ज हुन्छ कि, त्यही भएर चाहिँ है। सो कस्ट भल्युम प्रफिट एनालाइसिसमा चाहिँ हामीले के पढेको थियौँ? कुनै पनि बिजनेस गर्दाखेरि चाहिँ तपाईँले, ठिक छ केही छैन, कुनै पनि बिजनेस गर्दाखेरि चाहिँ तपाईँले कुनै पनि सामान बनाउनुहुन्छ भने, होइन, तपाईँ चाहिँ कुनै पनि सामानको कस्ट जरुरी हुन्छ। जस्तै कति यो सामान जस्तै इक्जाम्पलको लागि हाम्रो क्यालकुलेटरको बिजनेस छ, क्यालकुलेटर बनाउँदाखेरि यो क्यालकुलेटरको एउटाको कस्ट कति पर्ने रहेछ त्यो हामीलाई थाहा हुनु पर्यो, होइन? र त्यसपछि डिमान्ड कति छ, मार्केटमा डिमान्ड कति छ, र कमसेकम हामीले कतिवटा क्यालकुलेटर बनायो भने हाम्रो कस्ट चाहिँ उठ्छ कमसेकम, होइन? हाम्रो जति कस्ट लागेको छ त्यो कमसेकम उठ्नु पर्यो। भन्नाले यो बिजनेस गरेर कमसेकम हामीलाई लस भएको छैन। सबै बिजनेसम्यानलाई त त्यही त हुन्छ नि, ए 1-2 वर्ष कमसेकम हामीलाई लस हुन भएन, हाम्रो कस्ट उठे पनि हामीलाई पुग्छ भनेर तपाईँहरूले सुन्नु भएको होला धेरैको मुखबाट। कमसेकम हाम्रो कस्ट पनि उठिहाल्यो, हामी पुगिहाल्यो, हामीले गुडविल क्रिएट गर्दैछौँ भनेर भन्छ। त्यही भएर त्यसलाई भन्छ ब्रेक इभेन पोइन्ट। जहाँ हाम्रो कस्ट पूर्ति भयो, प्रफिट भएन, ठिकै छ, जिरो प्रफिट भयो, तर जहाँ हाम्रो cost is equal to total sales छ भनेपछि त्यसलाई भन्छ break even point. Break even point भनेको यस्तो पोइन्ट जहाँ टोटल सेल्स र टोटल कस्ट मिट हुन्छ, प्रफिट भनेको जिरो हुन्छ, लस भनेको जिरो हुन्छ। हो, यो च्याप्टरलाई कस्ट भल्युम प्रफिट एनालाइसिस हामीले के पनि भन्न सक्छौँ त? ब्रेक इभेन एनालाइसिस भन्न सक्छौँ। ब्रेक इभेन भनेको no profit no loss. Okay, so हामीले त्यसपछि इन्कम स्टेटमेन्टको कुरा गरेको थियौँ, सेल्स आउँछ, त्यसपछि यस नो गेन नो लस, होइन? त्यसपछि हामीले इन्कम स्टेटमेन्टको कुरा गरेँ, सेल्स आउँछ, सेल्सबाट भेरिएबल कस्ट, भेरिएबल कस्ट भनेको के हो त? जुन प्रोडक्टसँग भेरी हुन्छ, जस्तै जति धेरै क्यालकुलेटर बनाउनुहुन्छ त्यति नै धेरै कस्ट लाग्छ, होइन? भेरिएबल कस्ट र फिक्स कस्ट भनेको एउटा फिक्स नै हुन्छ, त्यो कुराहरू हामीले गरेको थियौँ। त्यसपछि कन्ट्रिब्युसनको कुरा गरेको थियौँ। कन्ट्रिब्युसन कसरी निस्किन्छ त? सेल्स माइनस भेरिएबल कस्ट गर्यो भने कन्ट्रिब्युसन निस्किन्छ, त्यसपछि माइनस फिक्स कस्ट गर्यो भने प्रफिट निस्किन्छ। ओके, र त्यसपछि हामीले कन्ट्रिब्युसन पनि छुट्टै कसरी निकाल्ने भन्ने कुरा गरेको थियौँ। कन्ट्रिब्युसन यदि जति हाम्रो कन्ट्रिब्युसन छ त्यो टोटल जति फिक्स कस्ट छ, भेरिएबल कस्ट त उठिसक्यो कन्ट्रिब्युसनमा, किनकि सेल्स माइनस भेरिएबल कस्ट गर्दाखेरि कन्ट्रिब्युसन आउँछ, भेरिएबल कस्ट त हामीले घटाइसक्यो अलरेडी, बाँकीको कति छ? बाँकीको त्यसमा प्रफिटको पार्ट छ र फिक्स कस्टको पार्ट छ। सो फिक्स कस्ट घटायो भने प्रफिट आउँछ। त्यही भएर fix cost divided by contribution margin per unit गर्यो भने तपाईँको चाहिँ के निस्किन्छ ब्रेक इभेन पोइन्टको, होइन? जस्तै इक्जाम्पलको लागि हामीले कता गरेको थियौँ है, यहाँ हेर्नुहोस्, break even point is equal to fix cost divided by contribution margin per unit गरेको थियौँ। सो फिक्स कस्ट मानौ इक्जाम्पलको लागि हाम्रो 10 लाख लागिरहेको छ भनेपछि कन्ट्रिब्युसन मार्जिन कति छ, होइन? मानौ इक्जाम्पलको लागि कन्ट्रिब्युसन मार्जिन हाम्रो 50 रुपिस छ, एउटा सेल्स एउटा क्यालकुलेटर बेच्दाखेरि 50 रुपिस हाम्रो कन्ट्रिब्युसन आइरहेको छ भने कतिवटा क्यालकुलेटर हामीले बेच्नुपर्छ कि हाम्रो कमसेकम फिक्स कस्ट उठिहालोस्। त्यही भएर यो भनेको कन्ट्रिब्युसन मार्जिन पर युनिट भयो, होइन?
सो कतिवटा क्यालकुलेटर बेच्नुपर्छ त? 5 2 जा 10, सो 20,000 क्यालकुलेटर बेच्नुपर्छ। 20,000 हो, सरी, 20,000 हो कि बढी हो कि कम हो? सायद 20,000 नै हो, होइन? सायद 20,000 नै हो, होइन? सो 20,000 क्यालकुलेटर बेच्यो भने तपाईँको टोटल फिक्स कस्ट, कमसे कम भेरिएबल कस्ट त उठिसक्यो, यो फिक्स कस्ट पनि उठिहाल्छ। सो यस्तो बेला चाहिँ यदि 20,000 क्यालकुलेटर बेच्नुहुन्छ भने तपाईँको त्यो ब्रेक इभेन हो। कमसे कम यति तपाईँले बेच्नुपर्छ लस नखानको लागि। ओके, र त्योभन्दा बढी बेच्नु भने प्रफिट हुन्छ, त्योभन्दा कम बेच्यो भने लस हुन्छ। ओके, त्यही कुराहरू हामीले गरेको थियौँ। त्यसपछि त्यो रिलेटेड केही सर्ट सर्ट क्वेसनहरू हामीले गरेको थियौँ है। आज चाहिँ हल्का लङ क्वेसन गर्छौँ है। र तपाईँहरू सबैलाई म भनिदिउँ, ओके, यो च्याप्टरमा एकदम इम्पोर्टेन्ट छ लिनियर प्रोग्रामिङ प्रब्लम है। भर्खरै लास्ट विकसम्म हामीले लिनियर प्रोग्रामिङ प्रब्लम गरेको थियौँ, होइन? जतिजना खालि एकाउन्ट्सको हुनुहुन्छ उहाँहरूलाई टेन्सन हुँदैन। म लिनियर प्रोग्रामिङ प्रब्लमको चाहिँ च्याप्टर जे छ, होइन, त्यो म तपाईँहरूको ग्रुपमा हालिदिन्छु। ओके, लिनियर प्रोग्रामिङ प्रब्लम भनेको पिओएमको च्याप्टर हो, एकाउन्ट्सको च्याप्टर होइन, तर त्यो कन्सेप्ट यो च्याप्टरमा आउँछ। ओके, त्यो कन्सेप्ट यो च्याप्टरमा आउँछ, फुल्ली आउँदैन, होइन? त्यो सिम्प्लेक्स मेथड आउँदैन, जुन सिम्प्लेक्स मेथडमा हामीले त्यो चार्टहरू बनाउँथ्यो त्यो आउँदैन। जतिसम्म हामीले फर्मुलेट गर्थ्यो नि, फर्मुलेसन, त्यही भएर त्यो फर्मुलेट गर्ने म तपाईँहरूलाई फर्स्ट क्लास मात्रै छ, होइन? फर्स्ट क्लास र सेकेन्ड क्लास, फर्स्ट क्लास छ फर्मुलेट गर्ने, सेकेन्ड क्लास पनि तपाईँहरूलाई पठाइदिन्छु। ओके, सो फर्स्ट क्लास हेऱ्यो भने तपाईँहरूलाई पुग्छ, यो पुरै च्याप्टरको कन्सेप्ट बुझिन्छ। त्यो हामीले पब्लिकै गरेको छौँ लिनियर प्रोग्रामिङ प्रब्लमको फर्स्ट क्लास। सो त्यो कन्सेप्ट जरुरी छ। ओके, त्यो कन्सेप्ट यो च्याप्टरमा जरुरी छ, नत्र सकिँदैन। आज चाहिँदैन किनकि आज हामीले त्यो ग्राफ बनाउँदैनौँ, भोलिदेखि चाहिँ हामीले ग्राफमा जान्छौँ। सो त्यो लिनियर प्रोग्रामिङ प्रब्लम नबुझ्यो भने यो च्याप्टर फेरि बुझ्न गाह्रो हुन्छ। त्यही भएर त्यो फर्स्ट क्लास म तपाईँहरूलाई पठाइदिन्छु, यो वाट्सएप ग्रुपमा पठाइदिन्छु अकाउन्ट्सको, त्यो चाहिँ तपाईँले भोलि हेरेर आउनु होला, एकदम सजिलो हुन्छ। त्यसपछि यो पिस अफ केक हुन्छ कि यो च्याप्टर भनेको। ओके, त्यो एउटा क्लास हेऱ्यो भने लिनियर प्रोग्रामिङ प्रब्लमको पुरै कन्सेप्ट हेर्नु पर्दैन, नत्र 9वटा क्लास छ, फर्स्ट क्लास मात्रै हेऱ्यो भने पुग्छ। ओके, नबिर्सिकन हेर्ने फेरि। ओके, नबिर्सिकन हेर्ने र जतिजनाले अलरेडी गरिसक्नु भएको छ उहाँहरूलाई त पर्दैन, जसको अकाउन्ट्स मात्रै छ। ओके, जसको अकाउन्ट्स मात्रै छ उहाँहरूले चाहिँ हेर्नु होला है। ओके, र जो लिनियर प्रोग्रामिङ प्रब्लममा हुनुहुन्थेन लास्ट टाइम यो त्यो पिओएम गर्दाखेरि लास्ट विक है, सो उहाँहरूले चाहिँ हेर्नुपर्ने हुन्छ, यो कम्पलसरी नै छ। ओके, सो त्यसपछि यहाँ हेरौँ है, यो क्वेसन आज चाहिँदैन, भोलिदेखि चाहिन्छ, चार्ट बनाउनुको लागि त्यो प्रब्लम चाहिन्छ है, त्यो बुझ्नुपर्ने। ओके, सो 11 नम्बर यो क्वेसन एकचोटि पढ्नु सबैजनाले, होइन, एकदम मजाले बिस्तार वेमा तपाईँहरूलाई सिकाउँछु। ओके, यो क्वेसन पढ्नुहोस् र एकदम बिस्तार वेमा बुझाइ बुझाइ गराउँछौँ है। सो एकचोटि सर र यो क्वेसन पढ्नुहोस्, इजी छ क्वेसन भनेको। ओके, र कति मार्क्सको क्वेसन छ यो? 10 मार्क्सको क्वेसन छ। ए 6 इन्टु 1 प्लस 3 भनेको 9 मार्क्सको क्वेसन छ। खास 6 इन्टु 1 होइन, यो 9 मार्क्सकै छ, यो 6 इन्टु 1 नै छ, 9 मार्क्सको क्वेसन छ। सो यो क्वेसन पढ्नुहोस् मजाले, तल सार्न पर्यो भने चाहिँ भन्नु होला, म तल सारिदिन्छु। 1 मिनट लगाएर सर पढ्नुहोस्। यता ब्लर छ, म ओल्ड is गोल्डबाट हुन्छ पवनजी, ओल्ड is गोल्डबाट हेर्नुहोस्। तर यता सबै ठिक छ, यता नेट ठिक छ है, त्यही भएर ब्लर छैन। किनकि म तपाईँहरूलाई जो जे डेस्कटपमा आउँछ नि, यदि नेट ठिक छ भने त्यो म हेरिरहेको हुन्छु। ओके, सो जति बेला ब्लर आउँछ या कति बेला रोक्छ नि त्यो मलाई थाहा हुन्छ है। कति बेला साउन्डै आएन, सो मलाई थाहा हुन्छ कि यो बेला साउन्ड आएको छैन, किनकि ठ्याक्क प्रोजेक्टर मैले राखिरहेको छु, त्यो सबै सिस्टम मलाई थाहा हुन्छ अगाडि के कस्तो तपाईँहरूले हेर्न पाइराख्नु भएको छ, यदि नेट नर्मल छ भने, ठिक छ भने। यस नेट प्रब्लमले गर्दा कुनै बेला ब्लर आउन सक्छ। सो एकचोटि सर र पढ्नुहोस्, त्यसपछि यो क्वेसन किन पढ्न भन्छु, किनकि बुझ्न गाह्रो हुन्छ नपढ्यो भने। ओके, सक्यो। ओके, धेरै राम्रो, सबैको सक्यो? अलिक तल हेर्नुहोस्। ओके, सबैको सक्यो भने हेर्नुहोस् है, सबैको सक्यो? सबैको सक्यो भने स्टार्ट गरौँ है त। अब यहाँ हेर्नुहोस् है, सबैजनाले यहाँ हेर्नुहोस् है, सबैजनाले Everest Manufacturing Company, Everest Manufacturing Company supplies the following information for a product है। एभरेस्ट म्यानुफ्याक्चरिङ कम्पनी छ, यो म्यानुफ्याक्चरिङ कम्पनी छ, केही सामान बनाएर त्यो बेचिरहेको छ, त्यसलाई भन्छ म्यानुफ्याक्चरिङ कम्पनी है। ओके, म्यानुफ्याक्चर गरेर बेचिरहेको छ। ओके, त्यसलाई भन्छ manufacturing. Supply the following information for a product, एउटा प्रोडक्टको यो इन्फर्मेसनहरू दिएको छ। त्यसपछि त्यो भनिरहेको छ भेरिएबल कस्ट पर युनिट है।
भेरिएबल कस्ट भनेको हरेक प्रोडक्टसँग भेरी हुने। जस्तै इक्जाम्पलको लागि एउटा क्यालकुलेटर बनाइरहेको छ भनेपछि त्यसको भेरिएबल कस्ट 30 रुपिज एउटा चिपको लाग्छ भनेपछि दुईवटा क्यालकुलेटर बनायो, दुईवटा चिप लाग्छ, सो 60 रुपिज लाग्छ। तिनवटा बनायो भने 90 रुपियाँ लाग्छ। सो त्यस्तो हो भेरिएबल कस्ट। एभ्री प्रोडक्टसँग चेन्ज हुँदै जाने भन्नाले बढ्दै जाने है। जतिवटा प्रोडक्ट थप्यो त्यति नै भेरिएबल कस्ट थप्नु पर्यो है। त्यसपछि भेरिएबल कस्ट भनेको के के छ त? डाइरेक्ट मेटेरियल भेरिएबल कस्ट भइहाल्यो होइन, किनकि जतिवटा क्यालकुलेटर बनाउनुहुन्छ त्यति नै मेटेरियल चाहियो, त्यति नै प्लास्टिक चाहियो, त्यति नै यो गोटीहरू चाहियो होइन, त्यति नै चिपहरू चाहियो। सो त्यो डाइरेक्ट मेटेरियल भयो। डाइरेक्ट लेबर, त्यति नै लेबरहरू चाहियो, त्यो पनि भेरी हुन्छ होइन। जति धेरै क्यालकुलेटर त्यति धेरै लेबरको काम। त्यसपछि variable manufacturing overhead, manufacturing overhead पनि भेरिएबल छ, यहाँ छुट्याएर दिएको छ तपाईँले 6 रुपिज। त्यसै variable selling overhead, variable selling overhead भनेको एडभर्टाइजमेन्टको कस्टहरू भयो होइन। जति धेरै क्यालकुलेटर, जति धेरै एडभर्टाइजमेन्ट दिनुहुन्छ त्यति नै धेरै क्यालकुलेटर बिक्छ, यो कस्टहरू भयो। या त्यसपछि या प्याकिङको कस्टहरू भयो, क्यालकुलेटर प्याक गर्ने त कस्ट हुन्छ नि त, त्यो पनि सेलिङ कस्टमा जान्छ होइन, त्यो कुराहरू भयो। सो टोटल भेरिएबल कस्ट तपाईँको कति छ? 30 रुपिज होइन। टोटल भेरिएबल कस्ट भनेको कति छ? 30 रुपियाँ। 30 रुपियाँ भनेको जतिवटा क्यालकुलेटर बनिरहेको छ त्यतिवटा क्यालकुलेटरमा 30 रुपिज चलिरहेको छ होइन। इक्जाम्पलको यहाँ क्यालकुलेटरको कुरा गरेको छ नि, म एउटा इक्जाम्पल, एउटा प्रोडक्टको इक्जाम्पल दिँदैको है। ओके, त्यसपछि फिक्स कस्टको कुरा गरौँ। फिक्स कस्टमा के के आउँछ? रेन्टहरू, तपाईँले बेचे पनि नबेचे पनि, बनाए पनि नबनाए पनि त्यो कस्ट लाग्छ लाग्छ, त्यो कुरा हो फिक्स है। Fix cost for the year भनेको म्यानुफ्याक्चरिङ ओभरहेड होइन, म्यानुफ्याक्चरिङ ओभरहेड भयो। त्यसपछि 5 लाख भयो, म्यानुफ्याक्चरिङ ओभरहेड फिक्स छ र एडमिनिस्ट्रेटिभ एन्ड सेलिङ ओभरहेड भनेको 4 लाख भयो। योहरू भनेको रेन्टहरू हुन्छ यताउता होइन, त्यसपछि इन्डाइरेक्ट लेबरहरू भयो है, त्यो फिक्स्ड लेबरहरू। त्यसपछि यहाँ सेलिङ प्राइस पर युनिट कति छ त है? फिक्स कस्ट भनेको टोटल 9 लाख रुपिस छ र फिक्स कस्ट भनेको जहिले पनि टोटलमा आउँछ। ओके, तपाईँले निकाल्दा यदि पर युनिटमा पनि दिएको छ भने हामीलाई चाहिने भनेको टोटलमा हो, फिक्स कस्ट टोटलमा भन्नुहोस् भनेर भन्यो। र भेरिएबल कस्ट यदि तपाईँले टोटल पनि दिएको छ भने हामीलाई चाहिने भनेको पर युनिट हो। ओके, सो त्यही भएर भेरिएबल कस्ट पर युनिट दिएको छ, यहाँ फिक्स कस्ट भनेको टोटल दिएको छ। अर्को क्वेसनमा यदि तपाईँलाई भेरिएबल कस्ट पर टोटलमा दिएको छ र फिक्स कस्ट पर युनिटमा दिएको छ भने हामीलाई चाहिने भनेको फिक्स कस्ट टोटलमा हो, भेरिएबल कस्ट पर युनिट हो। ओके, सो डिभाइड बाई जति सेल्स युनिट गरिएको छ, भेरिएबल कस्ट यदि टोटलमा दिएको छ, डिभाइड बाई सेल्स युनिट गऱ्यो भने पर युनिट भेरिएबल कस्ट आइहाल्छ। ओके, त्यसपछि सेलिङ प्राइस पर युनिट दिएको छ 50 रुपिज। एउटा सामान हामीले कतिमा बेच्छौँ त? 50 रुपिजमा बेच्छौँ। लेख्दै गरौँ होइन, यहाँ तल लेख्दै गरौँ। ओके, सो जति जति इन्फर्मेसन छ सल्युसनमा, selling price per unit SPPU, selling price per unit है रुपिज 50 भयो। एसपिपियु भनेको सेलिङ प्राइस पर युनिट है। त्यसपछि selling price per unit 50 rupees छ, भेरिएबल कस्ट पर युनिट कति छ? 30 रुपिज छ। भेरिएबल कस्ट पर युनिट कति छ? रुपिज 30। अब selling price minus variable cost गर्यो भने कति आउँछ? कन्ट्रिब्युसन मार्जिन आउँछ। ओके, सो त्यो अहिले गरौँला। त्यसपछि टोटल फिक्स कस्ट पनि दिएको छ हामीलाई, टोटल फिक्स कस्ट पनि दिएको छ। एफसी भनेको fix cost, total fix cost भनेको 9 ल्याक्स दिएको छ, आरएस 9 लाख। ओके, त्यसपछि सेलिङ प्राइस पर दियो, variable cost per unit, total fix cost. अब यो हामीलाई पढ्नु पर्दैन। ओके, यो अहिले त पढ्नु पर्दैन, जे चाहिएको छ पछि इनकेस एक्स्ट्रा इन्फर्मेसन चाहियो भने त्यो बेला पढौँला। त्यसपछि यहाँ के भनेको छ? Budgeted sales for the year are 60,000। ठिक छ, बजेटेड सेल्स भनेको बजेट गरिएको छ, अराउन्ड 60,000 हामीले सेल गर्छौँ भनेर भनेको छ। ठिक छ, राम्रो कुरा हो है। त्यसपछि ए नम्बरमा के सोधेको छ? रिक्वायर्ड कन्ट्रिब्युसन मार्जिन रेसियो तपाईँलाई सोधेको छ। कन्ट्रिब्युसन मार्जिन रेसियो भनेको के हो त? कन्ट्रिब्युसन मार्जिन रेसियोलाई हामीले के पनि भन्न सक्छौँ? प्रफिट भल्युम एनालाइसिस भन्न सक्छौँ। Okay, profit volume analysis होइन, प्रफिट भल्युम रेसियो भन्न सक्छौँ। Okay, so profit volume ratio या कन्ट्रिब्युसन मार्जिन रेसियो भनेको के हो त? तपाईँले जति सेल्स गर्नुहुन्छ नि त्यसको कति पर्सेन्टेज तपाईँले कन्ट्रिब्युसन पाउनुहुन्छ। इक्जाम्पलको लागि तपाईँले यदि 100 रुपियाँको सेल्स गर्नुहुन्छ होइन, र भेरिएबल कस्ट भनेको तपाईँको 40 रुपियाँ हुन्छ भने 60 रुपियाँ भनेको कन्ट्रिब्युसन भयो। सो 60 रुपियाँ 100 रुपियाँको कति पर्सेन्टेज हो होइन, कन्ट्रिब्युसन तपाईँको सेल्सको कति पर्सेन्टेज हो, त्यसलाई भन्छ contribution margin ratio. Okay, so इक्जाम्पलको यहाँ यो क्वेसनमा हाम्रो कन्ट्रिब्युसन मार्जिन रेसियो सोधेको छ भनेपछि contribution margin ratio is equal to के? कन्ट्रिब्युसन मार्जिन रेसियो भनेको के? कमन एभ्रिबडी, छिटो।
कन्ट्रिब्युसन सेल्सको कति पर्सेन्टेज छ। Okay, so contribution margin per unit divided by selling price per unit है। अब कन्ट्रिब्युसन मार्जिन कसरी निस्किन्छ त? भर्खरै हामीले कुरा गरेको selling price minus variable cost गर्यो भने कन्ट्रिब्युसन मार्जिन निस्किन्छ। किनकि हामीले यो क्वेसनमा कन्ट्रिब्युसन मार्जिन दिएको छैन, त्यही भएर हामीले निकाल्नुपर्छ। हामीले कसरी निकाल्ने त? सेलिङ प्राइस हामीलाई थाहा छ, भेरिएबल कस्ट हामीलाई थाहा छ। सो भेरिएबल कस्ट होइन, selling price per unit minus variable cost per unit divided by selling price per unit, selling price per unit है। सो यसरी गर्दा हाम्रो कन्ट्रिब्युसन मार्जिन निस्किन्छ। सेलिङ प्राइस कति छ? 50 रुपिज। भेरिएबल कस्ट भनेको 30 rupees divided by 50 rupees. So कति पर्सेन्टेज आयो? 40 पर्सेन्टेज आयो। धेरै राम्रो होइन। सो 40 पर्सेन्टेज आयो। Okay, so contribution margin ratio 40% भनेको के हो त? जति सेल्स गर्छौँ त्यसको 40 पर्सेन्टेज भनेको हाम्रो कन्ट्रिब्युसन मार्जिन हो। ओके है, जति सेल्स गर्छौँ त्यसको 40%, मानौ 1000 रुपियाँको सेल्स गर्छौँ भने 400 हाम्रो कन्ट्रिब्युसन मार्जिन हो, 40%। ओके ओके, त्यसपछि ए नम्बर भयो होइन। र कन्ट्रिब्युसन मार्जिन रेसियो सोधेको छ, हामीले contribution margin per unit already निकालिसक्यौँ होइन। यहाँ 50 माइनस 30 गरेर कन्ट्रिब्युसन मार्जिन युनिट निस्किहाल्छ। ओके, सो त्यही भएर मैले यहाँ फर्मुला नै लेखाइदिएको है। त्यसपछि बी नम्बरमा सोधेको छ break even point in units and in rupees. Break even point निकाल्नु छ तपाईँलाई युनिट्समा र रुपिजमा पनि। भन्नाले यसले के भनेको छ, कति रुपियाँको हामीले सेल गर्यो भने हाम्रो ब्रेक इभेन हुन्छ है, कति रुपियाँको हामीले सेल गर्यो भने हाम्रो ब्रेक इभेन हुन्छ है। र त्यसपछि त्यही कुरा युनिट्समा पनि कति युनिट हामीले सेल गर्यो, कतिवटा क्यालकुलेटर हामीले सेल गर्यो भने हाम्रो ब्रेक इभेन हुन्छ। सो रुपिजमा पनि सोधेको छ, युनिटमा पनि सोधेको छ। ओके, सो पहिला युनिटमा सोधेको छ भनेपछि युनिटमा निकालौँ होइन। बी नम्बर, यहाँ पेज थप्छु म एउटा। B number, break even point in units, break even units. Break even units कसरी निकाल्छौँ ल भन्नुहोस् त सबैजनाले। भर्खरै हामीले कुरा गरेको ब्रेक इभेन पोइन्ट कसरी निकाल्छौँ त? ब्रेक इभेन कसरी निकाल्छौँ? सर रेसियो र पर्सेन्टेज एउटै कुरा हो। यस, रेसियो या पर्सेन्टेज, रेसियो भनेको यहाँ हेर्नुहोस्, रेसियो भनेको 0.4 हो होइन, पर्सेन्टेज भनेको 40% हो, यही कुरा हो। 0.4 गरिदियो भने रेसियो हो, 40% गरिदियो भने पर्सेन्टेज हो। ओके, कुरा बुझ्नुभयो? यस, रेसियो भनेको के हो त? पोइन्टमा हो, पर्सेन्टेज भनेको पर्सेन्टेजमा, इन्टु 100 गर्दै पर्सेन्टेज आइहाल्छ र यसैलाई पोइन्टमा लेखिदियो भने यही रेसियो भइहाल्यो है। ओके, एउटै कुरा हो, 40% र 0.4 भन्दा पनि हुन्छ। ओके, या 0.4 या 0, पहिला त 0.4 हुन्छ नि त। सो यसैलाई हामीले 40% भन्न मिल्छ और ओके, एउटै कुरा है। So break even point units हामीले कसरी निकाल्छौँ त? हामीलाई कन्ट्रिब्युसन मार्जिनमा भेरिएबल कस्ट निस्किन्छ। Yes, fix cost divided by contribution margin ratio, एकदम सही भन्नुभयो होइन चौधरीजीले। यस है, यस, फिक्स कस्ट उठाउनु छ, कन्ट्रिब्युसन मार्जिनमा हामीले भेरिएबल कस्ट उठाइसकेको छौँ, त्यही भएर break even points in units कसरी निकाल्ने त? युनिट्स, कन्ट्रिब्युसन मार्जिन रेसियो त त्यो अमाउन्टमा आइहाल्छ यदि divided by contribution margin ratio गर्यो भने। Okay, so contribution margin per unit हामीले गर्नुपर्ने हुन्छ। युनिटमा निकाल्नु छ, ब्रेक इभेन इन युनिट्स निकाल्नु छ भनेपछि हामीले के गर्छौँ त? जति फिक्स कस्ट छ, टोटल फिक्स कस्ट होइन, total fix cost divided by युनिट्समा निकाल्नु छ, त्यही भएर contribution margin per unit. Okay, यदि यहाँ divided by ratio, contribution margin ratio गरेको भए त्यो अमाउन्टमा आउँथ्यो है। Okay, so total fix cost भनेको कति छ? फिक्स कस्ट हाम्रो टोटल कति छ? 9 lakh, 9 lakh divided by contribution margin per unit भनेको 20 rupees. Okay, rupees 20। So कति भयो यो 20 रुपिज? कति कसरी आउँछ? 50 माइनस 30। ओके, कति आउँछ? 45,000। Okay, 45,000 units है। यसको मिनिङ के हो त? यदि हामीले 45,000 युनिट बेच्यो भने हाम्रो जति कस्ट परेको छ त्यो सबै उठ्छ होइन। प्रफिट हुँदैन त्यो छुट्टै कुरा हो, तर जति कस्ट हाम्रो परेको छ त्यो सबै उठ्छ। ओके, किनकि कन्ट्रिब्युसन मार्जिनमा हामीले भेरिएबल कस्ट अलरेडी घटाइसकेको छौँ, सो त्यो उठिसकेको छ, बाँकी बच्यो फिक्स कस्ट र fix cost divided by contribution margin per unit गरेको। ओके है, यति कुरा। अब यसैलाई हामीले ब्रेक इभेन इन रुपिज है गर्यो भने कसरी निकाल्ने त?
Total fix cost break even in rupees निकाल्नु पर्यो भने के गर्ने? त्यही हामीलाई कन्ट्रिब्युसन मार्जिन पर युनिट गरेको थियो, अब कन्ट्रिब्युसन मार्जिन रेसियो गरिदिन्छौँ। सिम्पल कुरो हो, होइन? Total fix cost divided by contribution margin ratio, होइन? र 1 नम्बरमा कन्ट्रिब्युसन मार्जिन रेसियो निकालेको हामीले। So 9 lakh divided by 0.4 कति हुन्छ? कति हुन्छ? कति हुन्छ? 22,50,000 RS rupees 22,50,000। Okay, यो भयो ब्रेक इभेन इन रुपिज है। सिम्पल छ। यदि युनिट्समा निकाल्नु छ भने कन्ट्रिब्युसन मार्जिन पर युनिट, यदि रुपिजमा निकाल्नु छ भने कन्ट्रिब्युसन मार्जिन रेसियो। सिम्पल छ। ओके है। त्यसपछि यति कुरा हो है। त्यसपछि सी नम्बरमा के र यस्तो कुरा तपाईँको 10 मार्क्समा सोध्छ। ओके, सो इम्पोर्टेन्ट क्वेसन छ यो है। Profit for the year on budgeted, आजकल त्यो चार्टवाला सोध्छ धेरै जसो चाहिँ, तर यो क्वेसन पनि तपाईँलाई सोध्न सक्छ। Okay, so profit for the year on budgeted sales, budgeted sales भनेको हाम्रो कति छ? क्वेसनमा दिएको छ budgeted sales for the year are 60,000 units है। यहाँ सोधेको छ profit for the year on budgeted sales. त्यसो भए के हामीले प्रफिट निकाल्न सक्छौँ? यदि 60,000 बेच्यो भने कति प्रफिट हुन्छ के निकाल्न सक्छौँ हामीले? रुपिजवाला बुझ्नु भएन। ओके, यहाँ हेर्नुहोस् ल, ब्रेक इभेन इन रुपिज भनेको छ भनेपछि हामीले रुपिजमा निकाल्नु पर्यो। कन्ट्रिब्युसन मार्जिन भनेको कति पर्सेन्टेज छ भन्नुहोस् त? 40 पर्सेन्टेज छ, हो कि होइन? कन्ट्रिब्युसन मार्जिन भनेको 40 पर्सेन्टेज छ है। सो कति पर्सेन्ट हामीले बेच्नुपर्छ यदि होइन यो टोटल फिक्स कस्ट भनेको 40% हुनु पर्यो कि होइन? Contribution is equal to fix cost हुनु पर्यो। सो त्यही भएर फिक्स कस्ट यदि 40 पर्सेन्टेज भयो भने सेल्स कति पर्सेन्टेज हुन्छ त? कुरा बुझ्नुभयो? कन्ट्रिब्युसन मार्जिन रेसियो किन युज गरेन? यस, यो कन्ट्रिब्युसनमा किन गरेन? त्यही त गरेको, कन्ट्रिब्युसन मार्जिन नै युज गरेको। ओके, एकचोटि यसको मिनिङ बुझ्नुहोस् है, यसको मिनिङ बुझ्नुहोस्। ओके, किन गरेको ठिक छ। यहाँ हेर्नुहोस् है, हाम्रो जस्तै इक्जाम्पलको लागि म यता हेर्छु है, सेल्स भनेको मानौ 100 रुपिज छ है, सेल्स भने मानौ भनेको 100 रुपिज छ, भेरिएबल कस्ट भनेको मानौ 60 रुपिज छ, भनेपछि कन्ट्रिब्युसन मार्जिन कति आयो? 60 rupees. Yes, ए सरी, यस 60 रुपिज मानौ, यस सरी 40 रुपिज आयो, 40 रुपिज होइन, यो 40 रुपिज आयो, कन्ट्रिब्युसन मार्जिन 40 रुपिज आयो, यस 40 रुपिज आयो। सो फिक्स कस्ट यदि 40 छ भने हाम्रो ब्रेक इभेन पोइन्ट हुन्छ, यो ब्रेक इभेन पोइन्ट हुन्छ होइन। सो यहाँ हेर्नुहोस् है, सेल्सको फिक्स कस्ट भनेको कति पर्सेन्टेज छ? सेल्स यदि 100% छ भने फिक्स कस्ट भनेको कति पर्सेन्टेज छ? 40 पर्सेन्टेज हो कि होइन? सो यदि हामीलाई ब्रेक इभेन पोइन्ट चाहिएको छ, एमाउन्टमा चाहिएको छ भने यो कन्ट्रिब्युसन मार्जिन यदि 40% छ भने यो जति फिक्स कस्ट छ त्यो पनि 40% सेल्सको हुनु पर्यो। यदि कन्ट्रिब्युसन मार्जिन है सेल्सको 40 पर्सेन्टेज छ भने फिक्स कस्ट जति छ त्यो पनि सेल्सको 40% भयो भने त्यो ब्रेक इभेन हो अमाउन्टको। कुरा बुझ्नुभयो? यस, त्यही भएर total fix cost divided by 40% गरेको, contribution margin equal to fix cost भइहाल्यो होइन। त्यही भएर टोटल फिक्स कस्ट भनेको यो कमसेकम यो 40% भयो भने यसको 100% कति हुन्छ त? यो total fix cost divided by 0.4 गरिदियो भने 100% सेल्स आइहाल्छ। सो यति सेल्स गर्यो भने यो फिक्स कस्ट हाम्रो उठिहाल्छ। ओके, यसमा भेरिएबल कस्ट पनि उठिहाल्छ, फिक्स कस्ट पनि उठिहाल्छ। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? यसरी मैले बुझाउन सकेँ कि सकिनँ? के अर्को तरिका युज गरौँ? बिटुजी कुरा बुझ्नुभयो? छिटो छिटो कुरा बुझ्नुभयो? अर्को तरिकाबाट गर्दा हुन्छ। ओके, यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, यो हेर्नुहोस्, हामीले ब्रेक इभेन पोइन्टमा fix cost is equal to contribution लेख्न मिल्छ। ब्रेक इभेन पोइन्टमा fix cost is equal to भनेपछि कन्ट्रिब्युसन मार्जिनलाई फिक्स कस्ट भन्न मिल्यो। यस ब्रेक इभेन पोइन्टमा fix cost is equal to contribution margin हुनै पर्छ, नत्र अगाडि पछाडि छ भने त ब्रेक इभेन पोइन्ट हुँदै भएन होइन। जस्तै इक्जाम्पलको लागि यहाँ इन्कम स्टेटमेन्ट हेरौँ है।
यो इन्कम स्टेटमेन्ट, यो इन्कम स्टेटमेन्ट हेरौँ। इन्कम स्टेटमेन्टमा मानौ सेल्स कति हुन्छ? सेल्स भनेको 1 लाखको सेल्स भयो है, 1 लाखको सेल्स भयो। भेरिएबल कस्ट भनेको मानौ 60,000 भेरिएबल कस्ट छ भनेपछि कन्ट्रिब्युसन कति भयो त? कन्ट्रिब्युसन भनेको कति? 40,000 भयो हैन? कन्ट्रिब्युसन भनेको 40,000 भयो। अब हामीलाई ब्रेक इभेन पोइन्ट चाहिएको छ भने हैन, ब्रेक इभेन पोइन्ट चाहिएको छ भने फिक्स कस्ट कति हुनुपर्छ? ब्रेक इभेन पोइन्ट चाहिएको छ भने त्यसको लागि फिक्स कस्ट कति हुनुपर्छ? ब्रेक इभेन पोइन्ट चाहिएको छ भने फिक्स कस्ट कति? 40,000 हुनुपर्छ हैन। यदि फिक्स कस्ट तपाईँको हल्का पनि माथि तल छ भने त्यो ब्रेक इभेन हुँदैन, हो कि होइन? यदि फिक्स कस्ट तपाईँको 60,000 छ भने लस आउँछ। मानौ इक्जाम्पलको लागि यदि यहाँ फिक्स कस्ट 60,000 छ भनेपछि यो ब्रेक इभेन भयो त? भएन हैन। यहाँ कति माइनस 20,000 भयो प्रफिट हैन। र यदि यहाँ तपाईँको कन्ट्रिब्युसन मार्जिन 40,000 छ हैन र तपाईँको फिक्स कस्ट भनेको 60,000 छ भनेपछि तपाईँको यहाँ प्रफिट यो सरी यहाँ 20,000 फिक्स कस्ट यदि भयो भने तपाईँको प्रफिट भइहाल्छ, प्रफिट 20,000 भइहाल्छ। त्यही भएर हामीले के भन्छौँ ब्रेक इभेनमा, ए बुझियो सर, ओके है। सो ब्रेक इभेनमा जहिले पनि कन्ट्रिब्युसन र फिक्स कस्ट भनेको इक्वल हुन्छ, त्यही भएर कन्ट्रिब्युसन रेसियोलाई नै हामीले फिक्स कस्टको रेसियो लिन्छौँ। ओके, कन्ट्रिब्युसन मार्जिनलाई नै हामीले कन्ट्रिब्युसन रेसियो जुन छ त्यही हामीले फिक्स कस्टको रेसियो लिन्छौँ, किनकि दुवै भनेको इक्वल हुन्छ। ओके ओके है, ओके ठिक छ। सो मैले मेटिदिएँ अब है, बुझ्नुभयो भनेपछि। ओके है, त्यसपछि यहाँ हेरौँ हामीले त्यसपछि थर्ड नम्बरमा के सोधेको छ? सी नम्बरमा profit for the year on budgeted sales सोधेको छ है। Okay, profit for the year on budgeted sales, budgeted sales तपाईँको 60,000 दिएको छ, 60,000 युनिट्स यदि हामीले बेच्यो भने प्रफिट कति हुन्छ भने सोधे, यति सिम्पल छ हैन। सो सी नम्बरमा बजेटेड सेल्स हाम्रो 60,000 युनिट्स छ, 60,000 युनिट्स। सो प्रफिट हामीले क्यालकुलेट गर्न सक्छौँ, profit is equal to, yes calculate गर्न सक्छौँ, प्रफिट क्यालकुलेट गर्न सक्छौँ, मजाले गर्छौँ हैन, मजाले सक्छौँ। सो जति सेल्स युनिट छ, sales unit into contribution margin per unit हैन, yes sales unit into contribution margin per unit minus fixed cost गर्दा हुन्छ। यस जस्तै इक्जाम्पलको लागि भर्खर हामीले इन्कम स्टेटमेन्ट गर्दाखेरि सेल्स माइनस भेरिएबल कस्ट हैन, अनि कन्ट्रिब्युसन मार्जिन आएको थियो, माइनस फिक्स कस्ट गर्दाखेरि चाहिँ के आएको थियो त? प्रफिट आएको थियो। सो हामीले के गर्छौँ, सिधै यो कन्ट्रिब्युसन मार्जिन हामीले सेल्स युनिटमा दिएको छ हैन, यो युनिटमा दिएको छ भनेपछि यो sales into contribution margin minus fixed cost गरिदियो भने आइहाल्छ। भेरिएबल कस्ट गर्नुपर्छ त इन्टु कन्ट्रिब्युसन मार्जिन गर्यो भने पर्दैन हैन। यदि तपाईँलाई गर्नु मन छ भने भेरिएबल कस्ट गरेर गर्दा पनि भयो हैन। ओके, जति टोटल सेल्स छ minus variable cost minus fixed cost गर्दा पनि भयो, तर तपाईँले सिधै कन्ट्रिब्युसन मार्जिन पर युनिट हामीलाई थाहा नै छ भने sales unit into contribution margin per unit minus fixed cost गर्दा पनि भयो हैन। या यसैलाई तपाईँले के पनि गर्न सक्नुहुन्छ, तपाईँले सेल्स अमाउन्टमा minus variable cost minus fixed cost पनि गर्दा भयो हैन। सो हामीले sales unit into contribution margin per unit गरिदियो भने सिधै कन्ट्रिब्युसन आइहाल्छ है। सो यसलाई हामीले के पनि भन्न सक्छौँ है, यसलाई म छुट्टै छुट्टै किन भनिरहेको छु, किनकि छुट्टै छुट्टै तरिकाबाट हेऱ्यो भने कुनै न कुनै तरिकाबाट बुझिन्छ। ओके, त्यही भएर दुई तिनवटा तरिका एउटै कुरालाई मैले भनिरहेको छु, चारैतिरबाट सोच्न सिकाइरहेको छु कि। ओके है, सो सेल्स युनिटमा into contribution margin per unit, यसलाई हामीले sales minus variable cost minus fixed cost भन्दा पनि भयो, यसलाई हामीले सिधै कन्ट्रिब्युसन माइनस फिक्स कस्ट भन्दा पनि भयो। ओके, किनकि यही कुरालाई हामीले कन्ट्रिब्युसन भन्ने हो र यो कन्ट्रिब्युसन भनेको sales unit into contribution margin per unit नै हो। ओके, यही कुरा यो बुझ्नुभयो, प्रफिट कसरी निकालेको मजाले बुझ्नुभयो होला हैन। सो यो यति कुरा मैले मेटिदिएँ है। ओके, सो सेल्स युनिट हाम्रो कति छ, 60,000 युनिट छ, 60,000 युनिट छ र कन्ट्रिब्युसन मार्जिन पर युनिट हाम्रो कति छ, 20 रुपिज हैन। यहाँ हामीले निकालेको छौँ 20 rupees. So 20 rupees minus fixed cost हाम्रो कति छ, 9 लाख, माइनस 9 लाख। कति आयो प्रफिट? प्रफिट भनेको 3 लाख आयो। ओके, So 3 lakh profit. Okay, सबैले कुरा बुझ्नुभयो? यस, ओके ल है। सो सी नम्बर पनि बुझ्यो। डी नम्बर भनेको how many units should be sold to earn after tax profit of 4 lakh भनेर भनेको छ। ओके, यहाँ हेर्नुहोस् है, यसमा ध्यान दिनुपर्ने कुरा छ। हामीलाई कतै ट्याक्स रेट दिएको छ यो पुरै क्वेसनमा? यो पुरै क्वेसनमा कतै ट्याक्स रेट दिएको छ? कतै खोजिहाल्नुहोस्, कतै दिएको छ भने भन्नु। छैन, होइन? ट्याक्स रेट दिएको छैन सर, एकदम सही कुरा हो, होइन? ट्याक्स रेट दिएको छैन, तर यही क्वेसनमा ट्याक्स रेट दिएको भए डिफ्रेन्ट ट्रिटमेन्ट हुन्थ्यो है। सो यहाँ हेर्नुहोस् है, how many unit should be sold to earn after tax profit of 4 lakh। यसले के भनेको छ त्यो कुरा ध्यान दिनुहोस्। यदि हामीलाई 4 लाख प्रफिट आफ्टर ट्याक्स चाहिएको छ भने, फेरि यदि हामीलाई 4 लाख प्रफिट, यसरी होइन, प्रफिट है, profit, net profit after tax, after tax भनेको net profit, okay, before tax भनेको त्यो ग्रस प्रफिट हो। ओके, आफ्टर ट्याक्स गर्यो भने तपाईँको नेट प्रफिट है। How many unit should be sold, त्यसो भए यदि 4 लाख हाम्रो ट्याक्स तिरेपछि प्रफिट चाहिएको छ भने कतिवटा युनिट बेच्नुपर्छ भनेको। ओके, यस है, कति युनिट बेच्नुपर्छ भनेर सोधेको छ। सो यो क्वेसनमा हामीलाई ट्याक्स रेट नै दिएको छैन भने बिफोर ट्याक्स होस् कि आफ्टर ट्याक्स होस् मतलबै छैन। जब रेटै दिएको छैन भने हामीलाई के मतलब, होइन? ट्याक्स लिँदै लिँदैनौँ, हो कि होइन? आफ्नो मनले त अज्युम गर्दैनौँ हामी, हो कि होइन? आफ्नो मनले अज्युम गर्यो भने र इक्जामिनरले अर्को अज्युम गरिहाल्यो भने फेरि गलत भइहाल्छ है। सो त्यही भएर रेट दिएको छैन भने हामीले बिफोर ट्याक्स नै मान्छौँ। ओके, यस, अज्युम गर्दा हुँदैन। ओके, जिरो ट्याक्स मान्छौँ। जब क्वेसनमा दिएकै छैन भने जिरो ट्याक्स मान्छौँ। ओके, अज्युम गर्दा हुँदैन, यस्तोमा अज्युम नगर्नु होला, किनकि म तपाईँलाई अज्युम गर्न सिकाइदिन्छु, त्यहाँ गएर इक्जामिनरले अज्युम गरेन भने होइन। सेल्स 30 लाखको छ, ब्रेक इभेन 22.5 लाखमा भयो, प्रफिट 3 लाख मात्र छ भने बाँकी 4.5 अनुसार ट्याक्स, फाइनेन्सियल अनुसार ट्याक्स अज्युम गर्न मिलेन। त्यसो भए नै मिल्दैन, फाइनेन्सियल अनुसार ट्याक्स रेट त अज्युम गर्नै मिल्दैन। जब क्वेसनमा ट्याक्स रेट दिएको छैन भने हामीले आफैले अज्युम गर्न मिल्दैन। ओके, अर्को क्वेसन पनि गराउँछु जुनमा ट्याक्स रेट दिएको छ है। सो त्यस्तोमा जुन दिएको छ त्यही लिने, दिएको छैन भने जिरो ट्याक्स लिने। ओके है, 4 लाख त ट्याक्स तिरेर नै होला नि, होइन रहेछ। यस ट्याक्स छैन होइन, ट्याक्स रेट छैन, त्यही भएर हामीले के गर्छौँ त, कति पैसा उठाउनु छ सिम्पली यसरी बुझ्नुहोस् है। यदि डी नम्बरमा हामीलाई प्रफिट कति चाहिएको छ, profit after tax, profit after tax है। म तपाईँलाई दुवै सिकाइदिन्छु, यदि ट्याक्स रेट दिएको छ भने के गर्ने, ट्याक्स रेट दिएको छ भने के गर्ने। प्रफिट आफ्टर ट्याक्स तपाईँलाई 4 लाख कमाउनु छ होइन, 4 लाख कमाउनु छ प्रफिट आफ्टर ट्याक्स है। यस, यही कुरा हो, हो कि होइन? तपाईँलाई टोटल यहाँ कति उठाउनु छ, एउटा भेरिएबल कस्ट उठाउनु छ, प्लस फिक्स कस्ट उठाउनु छ, प्लस यो 4 लाखको प्रफिट पनि उठाउनु छ। यस, यति युनिट हामीले बेच्नु पर्यो, यो भेरिएबल कस्ट पनि उठ्नु पर्यो, यो फिक्स कस्ट पनि उठ्नु पर्यो र प्लस 4 लाख उठ्नु पर्यो आफ्टर ट्याक्स। यदि यो बिफोर ट्याक्स, ए सरी, यदि यहाँ तपाईँको ट्याक्स रेट यहाँ दिएको छैन त्यही भएर हामीले केही लिँदैनौँ, 4 लाख नै लिन्छौँ। तर यहाँ तपाईँको इक्जाम्पलको लागि यदि 25% ट्याक्स दिएको भए, यदि ट्याक्स रेट 25% दिएको भए हामीले कति बिफोर ट्याक्स निकाल्नु पर्ने हुन्थ्यो? बिफोर ट्याक्स कति चाहिन्थ्यो होला हामीलाई? किनकि त्यो 4 लाखमा ट्याक्स पनि तिर्नुपर्छ। सो त्यही भएर 4 लाख बिफोर ट्याक्स कति हुन्थ्यो? 4 लाख बिफोर ट्याक्स भनेको कति हुन्थ्यो? यो 25% काटेर भने 4 lakh divided by 1 minus 0.25 होइन? So 4 lakh divided by 0.75 हुन्थ्यो है। बिटुजीले के भन्नुभयो? सेल्स 30 लाखको छ, ब्रेक इभन पोइन्ट 22.5 लाखमा भयो, प्रफिट 3 लाख मात्र छ भने बाँकी 4 पोइन्ट। यो क्वेसनमा भन्नुभएको हजुरले बिटुजी, यो क्वेसनमा भन्नुभएको? यहाँ हामीले छुट्टै लिएको छौँ, यो प्रफिट गर्दाखेरि बजेटेड सेल्स लिएको छौँ 60,000 है। यहाँ प्रफिट गर्दाखेरि यो 60,000 सेल्स लिएको छौँ है। ब्रेक इभेन गर्दाखेरि अर्को सेल्स युनिट छ, ब्रेक इभेन गर्दाखेरि यति 45,000 युनिट छ। ओके, कुरा बुझ्नुभयो? हामीले यहाँ बजेटेड सेल्स लिएको छौँ, ओके, 60,000।
र यता माथि गर्दाखेरि यो 40,000 लिएको छ। सो तपाईँले के भन्नुभयो, सेल्स यदि 30 लाखको छ, सेल्स हाम्रो 30 लाख कहाँ दिएको छ? सेलिङ प्राइस पर युनिट यहाँ हेर्नुहोस्, सेलिङ प्राइस पर युनिट यदि यो 50 छ हैन, सेलिङ प्राइस पर युनिट 50 छ। सो यहीँ म गरिदिन्छु, सेलिङ प्राइस पर युनिट 50 छ। So 60,000 into 50 minus variable cost कति छ, 60,000 युनिट इन्टु 30 माइनस तपाईँको कति आउँछ, फिक्स कस्ट हाम्रो कति छ, टोटल 9 लाख, 9 लाख। सो कति आउँछ यहाँ हिसाब गर्नुहोस् त, यो 30 लाख आयो माइनस 6 3 जा 18, सो यहाँ 18 लाख आयो हैन, 18 लाख आयो र त्यसपछि माइनस 9 लाख कति भयो, प्रफिट कति भयो, 18 9 27, 3 लाख भयो। सो ठिक छ, 3 लाखको प्रफिट ठिक छ हाम्रो, 3 लाख ठिक छ। यस, प्रफिट त 3 लाख नै आएको छ नि त। 45,000 मात्र लिएर ब्रेक इभेन निकालेको छ सर, त्यसले गर्दा भयो। ओके ओके ठिक छ है। यहाँ हाम्रो बजेटेड सेल्स छुट्टै दिएको छ। सो हामीलाई यो क्वेसनमा बजेटेड सेल्स सोधेको छ सी नम्बरमा है। यहाँ profit for the year on budgeted sales है। सो त्यही भएर यो बजेटेड सेल्स लिनुपर्छ, budgeted sales for the year यहाँ दिएको छ, ब्रेक इभेन नलिने यस्तो बेला हैन, जब क्वेसनले भनिदिएको छ भने। ल ओके, त्यसो भए यहाँ डी नम्बरमा हेरौँ हैन, हामीलाई प्रफिट 4 लाख चाहिएको छ आफ्टर ट्याक्स भनेपछि यदि कुनै क्वेसनमा तपाईँलाई ट्याक्स रेट दिएको छ भने हामीले के गर्ने त, बिफोर ट्याक्स 4 लाख, यदि आफ्टर ट्याक्स 4 लाख छ भनेपछि त्यो बिफोर ट्याक्स कति हुनु पर्यो। इक्जाम्पलको लागि यदि तपाईँको सेल्स हैन, सेल्स मानौ 1 लाख छ, एकदम मजाले बुझाइदिन्छु, तपाईँको इन्कम स्टेटमेन्ट पनि एकदम मजाले हुन्छ। ओके, माइनस भेरिएबल कस्ट भनेको इक्जाम्पलको लागि ल 50,000 छ हैन, 50,000 छ र कन्ट्रिब्युसन भयो तपाईँको, कन्ट्रिब्युसन भयो, कन्ट्रिब्युसन 50,000 भयो। तपाईँको फिक्स कस्ट भनेको मानौ 30,000 छ है, भनेपछि तपाईँको प्रफिट भनेको कति भयो त, प्रफिट भनेको 20,000 भयो है। अब यहाँ तपाईँको ट्याक्स गर्छ यो प्रफिटबाट, यसलाई भन्छ, यो प्रफिटलाई भन्छ EBIT, earning before interest and tax, okay, yeah operating profit पनि भन्छ। त्यसपछि यहाँ मानौ कुनै इन्ट्रेस्ट छैन भनेपछि तपाईँले ट्याक्स घटाउनुहुन्छ, ट्याक्स भनेको मानौ 25% छ है, यहाँ कम्पनीहरूको ट्याक्स भनेको 25% छ, त्यही भएर 25% लिएको। ट्याक्स भनेर तपाईँले कति घटाउनुहुन्छ, 5,000 घटाउनुहुन्छ। सो तपाईँको प्रफिट कति आयो, 15,000 आयो profit after tax. Profit after tax, यसलाई हामीले प्रफिट आफ्टर ट्याक्स भन्छौँ। यस, 15,000 आयो प्रफिट आफ्टर ट्याक्स, हो कि होइन? सो यो क्वेसनले यदि तपाईँलाई भन्छ तपाईँलाई 15,000 प्रफिट आफ्टर ट्याक्स चाहिएको छ भनेपछि तपाईँले के गर्नुहुन्छ, पहिला त यो प्रफिट बिफोर ट्याक्स ल्याउनुहुन्छ, हो कि होइन? कि आफ्टर ट्याक्स लिनुहुन्छ, 15,000 नै उठाउनु छ भनेर प्रफिटमा तपाईँलाई 20,000 उठाउनु छ, हो कि होइन? यो 20,000 उठाउनु छ प्लस यो भेरिएबल कस्ट उठाउनु छ प्लस यो फिक्स कस्ट उठाउनु छ। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? प्रफिट आफ्टर ट्याक्स भनेको 15,000 छ, तर त्योभन्दा पहिला यो 20,000 उठाउनु छ तपाईँलाई। कुरा बुझ्नु भएन? कमन एभ्रिबडी, बुझ्नु भएको छ भने बुझे भन्नुहोस्, छैन भने छैन भन्नुहोस्, म फेरि भन्छु। छिटो छिटो आफ्टर ट्याक्स र बिफोर ट्याक्सको कुरा बुझ्नुभयो? यस, बुझ्यो, धेरै राम्रो, ओके है, ओके, धेरै राम्रो है। सो त्यही भएर यदि तपाईँलाई ट्याक्स रेट दिएको छ भने हैन, हामीले के गर्ने हो त, profit after tax divided by 1 minus tax गर्ने हो। Okay, profit after tax divided by 1 minus tax. यो केसमा ट्याक्सै छैन, त्यही भएर हामीले 4 लाख नै लिन्छौँ। ओके, यदि तर ट्याक्स दिएको छ भने त्यस्तो केसमा 4 लाख डिभाइडेड बाई 1 माइनस ट्याक्स गर्छौँ। ओके, ठिक छ है, किनकि यो भनेको प्रफिट आफ्टर ट्याक्स यदि 25% ट्याक्स छ भने यो 75% भइहाल्छ है, र यो 100% ल्याउनु पर्ने हुन्छ। त्यही भएर यो 15,000 डिभाइडेड बाई 75% गर्छौँ है, अर 0.75 गर्छौँ है। सो त्यही भएर हो। ओके है, त्यो रट्ने कुरा चाहिँ केही पनि नगर्ने हैन, एकदम नबुझ्यो भने ठ्याक्क त्यही बेला भनिदिने, सर यो बुझिएन, यहाँ बुझिएन हैन।
रट्न चाहिँ नरट्ने। ओके, यहाँ फर्मुला रट्ने क्लास भइरहेको छैन, बुझाउने क्लास भइरहेको छ। सो त्यही भएर है। ओके, सो त्यही भएर प्रफिट आफ्टर ट्याक्स यदि 4 लाख चाहिएको छ भने हामीले के के उठाउनु पर्यो त? एक त भेरिएबल कस्ट उठाउनु पर्यो, अर्को फिक्स कस्ट उठाउनु पर्यो, अर्को यो 4 लाख पनि उठाउनु पर्यो, किनकि ट्याक्स छैन, त्यही भएर 4 लाख नै हुन्छ बिफोर ट्याक्स पनि। ओके, सो हामीले अब सोधेको के छ डी नम्बरमा? D number, how many unit should be sold to earn after tax profit of 4 lakh? So त्यसो भए कति युनिट्स बेच्नु पर्यो? त्यसो भए कति युनिट्स बेच्नु पर्यो? कति युनिट्स बेच्नु पर्यो? तपाईँले डिभाइडेड बाई सेलिङ प्राइस गर्यो भने त्यसरी पनि आउन सक्छ, होइन? तर यदि भेरिएबल कस्ट लिनु भएको छैन भने, होइन, तपाईँले यसरी पनि गर्न सक्नुहुन्छ, होइन? यो हेर्नुहोस्, डिजायर्ड प्रफिट, होइन, के अरे, desired units is equal to, यदि कन्ट्रिब्युसन मार्जिन लियो भने तपाईँको फिक्स कस्ट उठाउनु पर्यो, अर्को भनेको डिजायर्ड प्रफिट उठाउनु पर्यो, जति प्रफिट छ desired profit divided by contribution margin per unit. Okay, पहिला फिक्स कस्ट मात्रै थियो है। ओके, अब तपाईँले जस्तै यहाँ ब्रेक इभेन पोइन्ट भएको, ब्रेक इभेन पोइन्ट भएको यो फिक्स कस्ट मात्रै हुन्थ्यो, तर हामीलाई प्रफिट पनि चाहिएको छ, प्रफिट पनि चाहिएको छ, त्यही भएर यहाँ प्रफिट पनि हामीले जोडिदिएको, होइन? जति प्रफिट चाहिएको छ, एक्स्ट्रा कति पैसा चाहिएको छ त्यो हामीले यहाँ जोडिदिएको। त्यही भएर डिजायर्ड युनिट कति हुन्छ? फिक्स कस्ट भनेको 9 लाख छ र डिजायर्ड प्रफिट भनेको 4 लाख छ। कन्ट्रिब्युसन मार्जिन पर युनिट कति छ? 20 रुपिस। कति आउँछ? कति आउँछ? Desired unit 65,000, 65,000 units तपाईँले बेच्यो भने तपाईँले 4 लाखको प्रफिट कमाउनुहुन्छ। ओके, कुरा बुझ्नुभयो होला सबैले? यस, ओके, ठिक छ। त्यसपछि यी नम्बरमा के सोधेको छ? How many, ल एउटै क्वेसनमा आज टाइम गएछ त, ठिकै छ, केही छैन है। भोलिदेखि त्यो डायग्रामवाला गर्न थाल्छौँ, आज अर्को क्वेसन दिन्छु तपाईँलाई, सिम्पल नै छ। ओके, सो यी नम्बरमा how many unit should be sold to earn 15% profit on sales before tax? How many unit should be sold to earn 15% profit on sales before tax है। यहाँ पनि बिफोर ट्याक्स भनेको छ, so before tax after tax अब त्यति नै कुरा हो, किनकि यहाँ ट्याक्स रेटै दिएको छैन, होइन? सो बिफोर ट्याक्स भनेको छ भने त झमेला छैन, आफ्टर ट्याक्स भनेको छ भने झमेला हुन्छ। ओके, सो यहाँ हेर्नुहोस्, how many unit should be sold to earn 15% profit on sales before tax? तपाईँलाई के कमाउनु छ त, कति कमाउनु छ? सेल्समा 15% कमाउनु छ अरे, होइन? भन्नाले जति सेल्स हुन्छ नि त्यसको चाहिँ 15% तपाईँको प्रफिट हुनु पर्यो। ओके, जति सेल्स हुन्छ त्यसको 15% तपाईँको प्रफिट हुनु पर्यो। भनेपछि तपाईँले त्यस्तो बेला चाहिँ कति युनिट बेच्दाखेरि चाहिँ तपाईँको सेल्समा 15% प्रफिट हुन्छ? यो कसरी गर्छौँ भन्नुहोस्? यो कसरी गर्छौँ? यो कसरी गर्छौँ हामीले? जस्तै यहाँ हेर्नुहोस् है, यी नम्बरमा भनेको छ हामीलाई 15% प्रफिट अन सेल्स चाहियो, होइन? प्रफिट अन सेल्स चाहियो है, 15% प्रफिट अन सेल्स चाहियो। ओके, सेल्सको 15% निकाल्ने, यस त्यो निकाल्दा पनि भयो, होइन? सेल्सको 15% कति हुन्छ? सेल्सको 15% कति हुन्छ? सेल्स भनेको 15 रुपिस छ, यसको 15% कति हुन्छ? सेल्सको 15% भनेको 50 इन्टु 0.15 कति हुन्छ? होइन, रुपिसमा निकाल्नुहोस्, पर युनिटको निकाल्नुहोस्, पर युनिटको 2.2, 2.25, 15%, 15%, 50 इन्टु 0.15, 7.5, 7.5, होइन? रुपिज 7.5 है। सो यो हामीलाई प्रफिटमा चाहिएको छ, होइन? यो हामीलाई प्रफिटमा चाहिएको छ। त्यसो भए कति युनिट बेच्ने, होइन? हामीलाई युनिट सोधेको छ है। सो यो हामीलाई युनिट थाहा छैन, सो यो माथि राख्न मिल्दैन हामीले। त्यही भएर हामीले के भन्छौँ, एक त कन्ट्रिब्युसन मार्जिनबाट यो प्रफिट, यो जति प्रफिट चाहिएको छ त्यो घटाइदियो भने फिक्स कस्ट, जसरी हामीले यो केही पनि भनेको छैन, fix cost divided by contribution margin गर्छौँ हामीले, होइन? Fix cost divided by contribution margin per unit गर्छौँ। अब हामीलाई यो पनि पैसा चाहिएको छ भनेपछि यही कन्ट्रिब्युसन मार्जिनमा हामीले 7.5 गरिदिए भएन? हो कि होइन? 7.5 गरिदियो भने यो पनि पैसा उठिहाल्छ। सो त्यसको लागि कति कस्ट गर्नुपर्छ? त्यही भएर कन्ट्रिब्युसन मार्जिनबाट पनि 7.5 घटाइदियो भने अझ हाम्रो कन्ट्रिब्युसन मार्जिन कम भएनाले कति रिकभर गर्नु पर्यो त, कति रुपैयाँबाट गर्नु पर्यो है। सो त्यही भएर हामीले total fixed cost divided by होइन, यसको फर्मुला के हुन्छ? Fixed cost divided by contribution margin per unit minus selling यो प्रफिट पर युनिट हुन्छ। ओके, प्रफिट पर युनिट किन प्रफिट पर युनिट हुन्छ तपाईँलाई मैले भर्खरै लजिक बुझाएँ। ओके, किन प्रफिट पर युनिट हुन्छ? किनकि यो पैसा पनि उठाइदियो भने त्यो युनिट्समा आइहाल्छ कि। ओके है, सो फिक्स कस्ट टोटल कति छ? टोटल फिक्स कस्ट भनेको 9 लाख छ। म यहाँ एउटा पेज थप्छु ल, कि त यो क्वेसनलाई अलिक तल सारिदिन्छु। यो एउटा अझ क्वेसन लुकेको रहेछ। ओके, सो फिक्स कस्ट भनेको हाम्रो 9 लाख भइहाल्छ होइन, 9 lakh divided by contribution margin भनेको 20 रुपिस छ, माइनस 7.5 पनि उठाउनु छ। सो कति युनिट्स बेच्नु पर्यो? 72,000 युनिट्स है। Okay, so 9 lakh divided by 12.5 है, सो 72,000 युनिट्स। कुरा बुझ्नुभयो सबैले किन यो गरेको है? ओके, 72K units सबैले बुझ्नुभयो होला होइन किन यो गरेको? ओके, नर्मली तपाईँले इन्कम स्टेटमेन्ट बुझ्यो भने होइन कसरी के के आउँछ भने ठ्याक्क तपाईँले आफैले फर्मुला बनाउन सक्नुहुन्छ कि एउटै कुरा हो है। तपाईँले फर्मुला जसै पनि कि त माथिबाट पनि तलबाट पनि जसै पनि बनाउन सक्नुहुन्छ यदि इन्कम स्टेटमेन्टको त्यो फर्मेट बुझ्यो भने। ओके, यो घटेर यो आउँछ, यो घटेर यो आउँछ भनेर, तर ठ्याक्क गर्दा गर्दै प्र्याक्टिस भइहाल्छ, मजाले गर्न सक्नुहुन्छ त्यसपछि। ओके, सो मैले केही पनि फर्मुला तपाईँलाई रटाएको होइन, सबै त्यो फर्मेटबाटै गराएको। ओके है, त्यो अन्डरस्ट्यान्डिङ गराएको, ठिक छ। त्यसपछि ई नम्बरमा भयो, एफ नम्बरमा हेरौँ। If the price of direct material and direct labor cost increase by 10%, यो 10% छ है, यहाँ हल्का मेटिसकेको छ, यो 10% छ। ओके, 10% राम्ररी लेखिदिएँ, 10% है। If the price of the direct material and direct labor cost increase by 10% in the next year, यदि नेक्स्ट इयरमा तपाईँको डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबरको कस्ट चाहिँ 10%ले बढ्छ अरे, बाफ रे है, कस्टै बढिहाल्यो, महँगाइको जमाना छ। In the next year how many units need to be sold to reach break even है। यस, डाइरेक्ट लेबर बढ्छ 10%ले, डाइरेक्ट मेटेरियल पनि 10%ले बढ्छ। सो डाइरेक्ट मेटेरियल कति छ? डाइरेक्ट मेटेरियल यो 15 छ भनेपछि 10%ले बढ्यो भने कति हुन्छ? 16.5, 15 plus 1.5 equal to 16.5 होइन। र डाइरेक्ट लेबर 5 छ भनेपछि 10%ले बढ्यो भने कति हुन्छ? 5 plus 10%, 5.5। So 5 plus 0.5 equal to 5.5 होइन। यस, ठिक छ। सो टोटल भेरिएबल कस्ट कति भइहाल्छ? टोटल भेरिएबल कस्ट यो 6 नै रहन्छ, यो 4 नै रहन्छ। सो टोटल भेरिएबल कस्ट कति भइहाल्छ? न्यू भेरिएबल कस्ट कति भइहाल्छ? 32, 32 भइहाल्छ। ओके, सो भेरिएबल कस्ट हाम्रो 32 भयो होइन। सो कन्ट्रिब्युसन मार्जिन घट्छ होइन। सो यही माथिको लेखौँ है। सो एफ नम्बर है, total variable cost, total variable cost, total new variable cost भनौँ न, new variable cost is equal to कति छ? 16.5, 5.5, 6 र 4। 16.5 plus 5.5 plus 6 plus 4, 32 भयो होइन। Okay, so contribution margin per unit आउँछ। New contribution margin per unit is equal to selling price minus variable cost. Selling price भनेको त 50 नै हुन्छ, भेरिएबल कस्ट भनेको 32 भयो भनेपछि रुपिज 18 भयो होइन, 18 भयो। So break even point युनिटमा सोधेको छ कि how many unit सोधेको छ होइन। सो युनिटमा सोधेको छ भने break even point units is equal to fixed cost divided by contribution margin per unit new होइन, new contribution margin per unit Equal to fixed cost भनेको 9 लाख छ, डिभाइड बाई रुपिज 18। कति भयो? 9 lakh divide by 50,000 units। Okay, 50,000 units। सबैजनाले मजाले बुझ्नुभयो, होइन? यसमा बुझ्ने कुरा के छ सर? भेरिएबल कस्ट चेन्ज भएको छ, त्यो बढाइदिने हो, कन्ट्रिब्युसन मार्जिन घटिहाल्छ। ठिक छ। त्यसपछि जी नम्बरमा इभ्यालुएट यो रिजल्ट भनेर भनेको छ। जति पनि माथिबाट तलसम्म दिएको छ, त्यसलाई रिजल्ट इभ्यालुएट गर्न भनेको छ। हामीले के यही कुरा जति जे नि एक्सप्लेन गरेको छ नि, जे जे एन्सर आएको छ त्यसलाई एक्सप्लेन गरिदिने, होइन? जसरी ब्रेक इभेन पोइन्ट, होइन, यो कन्ट्रिब्युसन मार्जिन रेसियो भनेको 40% आएको छ। यसलाई हामीले प्रफिट भल्युम रेसियो पनि भन्छौँ। अघि मैले भनेको थिएँ नि त, कन्ट्रिब्युसन मार्जिन रेसियो भनेको के हो त? यो भनेको प्रफिट। सर, इको एकचोटि सर्टकट भनिदिनु न। ओके, इको होइन, इको यहाँ हेर्नुहोस्, profit on sales, 15% profit on sales तपाईँलाई चाहिएको छ। ओके, सो हामीलाई कति रिकभर कति गर्नु पर्यो त? त्यसको लागि कति युनिट्स बेच्नु पर्यो भनेर सोधेको छ। सो हामीलाई रिकभर के के गर्नु पर्यो त? एउटा त भेरिएबल कस्ट रिकभर गर्नु पर्यो, अर्को भनेको फिक्स कस्ट रिकभर गर्नु पर्यो, अर्को भनेको सेल्सको 15% रिकभर गर्नु पर्यो, होइन? सेल्सको 15% रिकभर गर्नु पर्यो। सो त्यही भएर हामीलाई भेरिएबल यो युनिट सोधेको छ त, कति युनिट्स बेच्नु पर्यो। सो कन्ट्रिब्युसन मार्जिनबाट यही कुरालाई कन्ट्रिब्युसन मार्जिन पर युनिट जुन हामीले गर्थ्यौँ नि ब्रेक इभेन पाउनको लागि, होइन? ब्रेक इभेन पाउनको लागि fixed cost divided by contribution margin per unit गर्थ्यौँ। यही कुरालाई कन्ट्रिब्युसन मार्जिनमा हामीले यो 15% अफ सेल्स पनि घटाइदियो भने अनि युनिट आइहाल्छ। ओके, किनकि यो हामीलाई चाहिएको छ। सो कन्ट्रिब्युसन मार्जिन पर युनिटमा भेरिएबल कस्ट अलरेडी आइहाल्यो। बाँकी कुरा भनेको यो 15% पनि इन्क्लुड गरिदियो भने, होइन? अब त्यो त अमाउन्ट हामीले निकाल्न सक्छौँ, किनकि सेल्सको अमाउन्ट दिएको छ हामीलाई, होइन? सो 50 रुपिज सेल्स छ, यसको 15% अझ कति रिकभर गर्नु पर्यो एक युनिटमा, होइन? सो हामीलाई कन्ट्रिब्युसन मार्जिन भनेको कति थियो? 20 रुपिज कन्ट्रिब्युसन मार्जिन थियो र यही 15% अफ सेल्स भनेको 7.5 रुपिज, एउटा बेच्दाखेरि 7.5 रुपिज प्रफिट हुनु पर्यो। त्यही भएर यो पनि हामीले घटाइदियो भने यो पनि अलरेडी कन्ट्रिब्युसन मार्जिनमै रिकभर गरिहाल्यो, यो पनि भेरिएबल कस्टसँगै घटाइदियो भने बाँकीको जति आउँछ त्यो इक्वल्स टु फिक्स कस्ट हुनु पर्यो, होइन? त्यो इक्वल्स टु फिक्स कस्ट हुनु पर्यो है, किनकि यो पनि घटाइदियो भने त त्यति नै अमाउन्ट आयो नि त। फिक्स कस्ट इक्वल्स भयो भने त्यति युनिट बेच्नु पर्यो। त्यही भएर ब्रेक इभेन पोइन्टकै हामीले फर्मुला युज गरेर त्यो यसमा प्रफिट घटाइदिएको हो कि है, युनिट निकाल्दाखेरि। ओके, कुरा बुझ्नुभयो? ओके है। सो त्यसपछि यहाँ हेरौँ, एफ नम्बरमा के सोधेको छ? इभ्यालुएट your result सोधेको छ। सो हामीले के भनिदिन्छौँ? यो जे जे लेखेको छौँ, त्यो जे जे निकालेको छौँ, सबैलाई इभ्यालुएट गरिदिने। कन्ट्रिब्युसन मार्जिन रेसियो भनेको के हो? प्रफिट भल्युम रेसियो हो, होइन? जति सेल्स हामीले बेच्छौँ त्यसको कति पर्सेन्टेज हामीले प्रफिट पाउने हो। ओके, सो त्यो भनेको कन्ट्रिब्युसन मार्जिन रेसियो हो। ब्रेक इभेन पोइन्ट हाम्रो 45,000 आएको छ भनेपछि यसको मिनिङ के हो त? यदि हामीले 45,000 बेच्यो भने हामीलाई न प्रफिट न लस हुन्छ, ब्रेक इभेन हुन्छ है, जहाँ total sales equal to total cost हुन्छ है, जुन कि अमाउन्टमा गर्दाखेरि 22,50,000 हुन्छ, होइन? त्यसपछि बजेटेड सेल्समा यदि हामीले बेच्यो भने 60,000 बजेटेड सेल्स छ भने हाम्रो प्रफिट भनेको 3 लाख आउँछ। यही कुराहरू इभ्यालुएट गरिदिने हो कि यही लेखिदिने हो, सारांशमा लेखिदिने हो है, जुनमा किनकि यहाँ के भनेको छ? इभ्यालुएट the result भनेर भनेको छ। सो रिजल्ट भनेको जे जे माथि आएको छ त्यो सबै रिजल्टहरू हो, होइन? माथिको कुराको यो सबै कुराको रिजल्ट सोधेको छ। ओके, इभ्यालुएट गर्नुहोस् भने त्यही कुराको है। त्यसपछि चाहिँ बजेटेड सेल्स भयो यति 60,000 बजेटेड सेल्समा 3 लाखको प्रफिट हुन्छ। त्यसपछि प्रफिट आफ्टर ट्याक्स यदि 4 लाख हामीलाई चाहिएको छ भने त्यसको लागि 65,000 हामीले सेल्स गर्नुपर्ने हुन्छ। त्यही जे जे एन्सर निकालेको छौँ, जे जे क्वेसन छ त्यसैलाई। यो 1 मार्क्सको होला नि सर, यो भनेको 3 मार्क्सको छ। इभ्यालुएट गर्ने भनेको 3 मार्क्सको छ, त्यही भएर त माथिदेखि तलसम्म गर्ने हो। ओके, जे जे छ त्यसैलाई एक्सप्लेन गरिदिने हो कि अरू खासै केही नगर्ने, जे जे एन्सर हामीले निकालेको छौँ त्यसैलाई निकालिदिने हो। ओके, त्यसैलाई त्यो ई नम्बर देखाउनु न, क्वेसन 15 होइन, 15 मार्क्स होइन, 10 मार्क्सको हो, 9 मार्क्सको हो, क्वेसन 9 मार्क्स हो। ई नम्बर यहाँ हेर्नुहोस् गीताजी, यो पिडिएफ म तुरुन्तै पठाइहाल्छु वाट्सएपमा है, यो पिडिएफ म तुरुन्तै वाट्सएपमा पठाइहाल्छु। ओके, यी नम्बर हेर्नुहोस्।
9 मार्क्सको त आउँदैन कुनै। यो पहिलाको क्वेसन हो है, यो 2022 क्वेसन नम्बर ब्याक पेपरको रहेछ है। त्यहाँ 10 बजिसकेछ। अर्को तपाईँले गर्न सक्नुहुन्छ। ओके, यो क्वेसन हेर्नुहोस्, यो क्वेसन तपाईँले गर्न सक्नुहुन्छ आज। यो क्वेसन तपाईँले होमवर्क गर्नु होला हैन, आफैले प्र्याक्टिस गर्नुहोस्। एउटा यो गर्नुहोस् हैन होमवर्क, यो भएन भने क्लासमा गरौँला भोलि। यो 9 नम्बर होमवर्क भयो। यो कुन क्वेसन? यो यसको टुप्पो थियो। यो टुप्पो रहेछ यसको, छुट्टिएछ। ओके, बडीबाट शरीर त्यो टाउको अलग भएछ यसको। यो होमवर्क भयो है, सेम छ, लगभग उस्तै छ। तपाईँहरूले थोरै दिमाग लगाउनुहोस् हल्का। ओके है, यो होमवर्क गर्नुहोस् र यो होमवर्क गर्नुहोस् है, दुईटा क्वेसन गर्नुहोस्। ओके, बाँकी कुरा भनेको भोलिदेखि लिनियर प्रोग्रामिङ रिलेटेड छ, सो त्यसको म एउटा सुरुको क्लास पठाइदिन्छु। ओके, त्यो हेऱ्यो भने पुग्छ हैन, कन्सेप्ट बुझ्नुहुन्छ त्यो हेऱ्यो भने है, र त्यो नहेऱ्यो भने फेरि कन्सेप्ट बुझिँदैन है लिनियर प्रोग्रामिङको, किनकि मैले फेरि यो अकाउन्ट्सको क्लासमा लिनियर प्रोग्रामिङ पढाउने फेरि त्यो मजा आउँदैन। ओके है, त्यसको एउटा क्लास हेऱ्यो भने चाहिँ बुझिहाल्छ। यो दुईटा, यो 13 नम्बर है, र त्यसपछि यो 5 9 नम्बर, 13 र 9 नम्बर, ओल्ड is गोल्डको 13 र 9 नम्बर है। 2021 डिसेम्बर ब्याकको क्वेसन नम्बर 2 र 2015 को क्वेसन नम्बर 1। ओके है, यो दुवै सेम छ, अहिले गरे जस्तै छ। ओके, अहिले गरे जस्तै छ, दुवै सेम छ है। हल्का आफ्नो लजिक लगाउनु होला। ओके, नलाग्यो भने म त छँदैछु है। ओके, र क्वेसन गरेर क्वेसन सल्भिङ ग्रुपमा चाहिँ पठाउनु होला ल। सेकेन्ड क्लासको रेकर्डेड सेन्ड गर्नु भएको छैन सर, सेन्ड भएको छैन र? सेकेन्ड क्लासको त हुनुपर्ने हो, पर्खनुहोस् त म हेरिहाल्छु। आएको छैन र सेकेन्ड क्लासको? छ हैन, यो अकाउन्ट्सको एमबिएसमा छ जस्तो लाग्यो मलाई। यो अकाउन्ट्स क्लास भिडियो लिङ्कमा जाने, यो लिङ्कमा क्लिक गरेपछि यहाँ छ त, सबसे लास्टमा छ क्लास 2 #2 भनेर छ। ए #2 कस्ट भल्युम प्रफिट एनालाइसिस है छ। ओके, अलरेडी अपलोड भइसकेको छ, ठिक छ, लास्टमा छ। ओके, सी you tomorrow है त, सी you tomorrow. र त्यो भिडियो चाहिँ सबैले हेर्नु होला है, म अहिले पठाउँछु ग्रुपमा। ओके, हस्, गुड नाइट एभ्रिबडी। ओके, यो पिडिएफ म पठाइहाल्छु तपाईँहरूलाई। ओके सर, हजुर कुन एप्लिकेसन युज गर्नुहुन्छ टिचिङको लागि? म धेरै एप्लिकेसन, एउटा नेमो भन्ने छ, त्यसपछि एउटा गुड नोट्स भन्ने छ हैन, त्यसपछि नोटेबिलिटी छ। ओके, हस्, गुड नाइट एभ्रिबडी। ओके, सबै पेड हो, फेरि पेड हो, फ्री होइन कुनै पनि। ओके, सबै पेड। क्लास कहिलेबाट सुरु भएको? हाम्रो चाहिँ यो अकाउन्ट्सको च्याप्टर चाहिँ अस्ति 2 दिन भयो होइन, तर क्लास सुरु भएको 2 महिना भयो। सबैको रेकर्डेड भिडियो पाउनुहुन्छ र एकचोटि कोर्स सकिसकेपछि त्यो फेरि सबै च्याप्टर रिभाइज हुन्छ, त्यही भएर ढिलो जोइन गर्नुहुन्छ त्यसको टेन्सन छैन। सबै क्लासको रेकर्डेड भिडियो होला हजुरसँग। ओके, र एकचोटि कोर्स भएपछि फेरि रिभाइज हुन्छ, एक्जामसम्म हुन्छ क्लास। ओके है, ओके, हस्, गुड नाइट एभ्रिबडी। ल मुकेशजी हजुर। 8 बजेको ग्रुपमा 8 बजे कुन ग्रुप छ र 8 बजे? फोर्थ सेमेस्टरको स्टार्ट भयो भने 8 बजेको ग्रुप हुन्छ भनेको, सेकेन्ड सेमेस्टरको हुँदैन। फोर्थ सेमेस्टरको चलिरहेछ 8 बजे। ओके, अब चल्छ, अब स्टार्ट भएको छैन, अब एक हप्तामा स्टार्ट हुन्छ, एक डेढ हप्तामा। सबै च्याप्टर कतिको च्याप्टर सकेको छ सबै तपाईँले त्यो टेलिग्राम ग्रुपमा पाइहाल्नुहुन्छ। ओके, ग्रुपमा। हस्, गुड नाइट एभ्रिबडी। सबै टेलिग्राम ग्रुपमा छ, जति क्लास भएको छ त्यहाँ हेर्नु होला। ओके, र जति जुन जुन क्लास भएको छ त्यो सबै क्लास फेरि एकचोटि कोर्स सक्यो भने फेरि रिभाइज हुन्छ त्यो है। टाइम पाउनु पर्यो, त्यही हो है, नत्र चाहिँ स्याटरडे स्याटरडे आफ्नो टाइम मिलाउने र एउटा एउटा च्याप्टर भ्याइहाल्ने, र त्यसपछि यदि बुझेन भने चाहिँ म त छँदैछु। ओके, हस्, गुड नाइट। ल, ओके।